पवित्र आत्माले मलाई भन्नुभयो अनि संसारमा आज धेरै मेरो छोराछोरीहरू व्यभिचारको कारणले गर्दा मरिरहेका छन्, व्यभिचारको कारणले गर्दा चाहिँ नरक गइरहेका छन् भन्नुभयो। अनि मलाई दुःख लाग्यो। अनि त्यसपछि व्यभिचार भनेको चाहिँ उनीहरूले खराब काम गर्नु मात्रै होइन, त्यहाँनिर चाहिँ के त म यस्तो यसलाई केटाले केटीलाई यस्तो गर्नु पाए हुन्थ्यो, केटीले चाहिँ अनि केटालाई सोध्छ यस्तो गर्नु पाए हुन्थ्यो, त्यो सोच मात्रै राख्नु पनि व्यभिचार हो भन्नुभयो है। खराब कुवासनामा जल्नु चाहिँ, काम वासनामा जल्नु चाहिँ व्यभिचार भन्नुभयो। अनि भन्नुभयो अनि परमेश्वरको इच्छा चाहिँ पवित्रकरण हो है, पवित्रकरण हो। पवित्र भएको चाहिँ उहाँ चाहनुहुन्छ। पवित्र आत्माले येशू ख्रीष्टले चाहिँ हाम्रो जीवन पवित्र भएको चाहनुहुन्छ। अनि त्यसपछि व्यभिचारबाट अलग बसेको चाहनुहुन्छ है। अनि साँच्चै नै कति मान्छेहरू प्रार्थना चाहिँ गर्छन् तर व्यभिचारबाट अलग रहन सकेको छैनन्। मलाई पवित्र आत्माले यो कुरा पनि भन्नुभयो। अनि व्यभिचारबाट अलग्ग बस है, तिमीहरू पवित्र जीवन जियो किनकि म पवित्र छु भनेर मलाई पवित्र आत्माले भन्नुभयो। अनि पवित्र आत्माले मलाई भन्दै गर्नुहुँदाखेरि 1 थेसलोनिकी 4:3 पदलाई देखाएर भन्नुभयो, किनकि परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रकरण पनि हो सो यो हो कि तिमीहरू व्यभिचारबाट अलग्ग बस। साँच्चै नै परमेश्वरको इच्छा चाहिँ आफ्नो छोराछोरीलाई व्यभिचारबाट अलग्ग बसाउने र पवित्र जीवन बनाउने उहाँको इच्छा हो। किनकि प्रभु येशू ख्रीष्ट चाहिँ शुद्ध पवित्र हुनुहुन्छ। उहाँ चाहिँ सारा सृष्टिको मालिक हुनुहुन्छ, सारा मानिसहरूको उद्धारकर्ता हुनुहुन्छ, सारा ब्रह्माण्डको सृष्टिकर्ता हुनुहुन्छ।